नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुलाई 23 र आज जुलाई 23मा चाहिँ मार्केटमा 14 पोइन्टको ग्रोथ चाहिँ देखेको छौँ है, विथ 4.7 अर्बको भोल्युम है। हिजो जतिले घटेको थियो मार्केट, लगभग त्यति पोइन्टले आज बढेको चाहिँ छ है। इन्ट्राडे को कुराहरू गर्छौँ भनेपछि हामीले केही करेक्सनको फेजहरू नै देख्यो है। आज हामीले अलमोस्ट 22-23 पोइन्टसम्मको मार्केटको फल चाहिँ देख्यो है, नेगेटिभमा चाहिँ मार्केट देख्यो। त्यो पछि त्यही लेभलहरूमा केही बेसहरू बनाउँदै, केही स्ट्रगलहरू गर्दै है, मार्केटहरूमा फेरि एउटा रिभर्स चाहिँ भएको छ मार्केट है। एउटा कन्टिन्युस हायर हाईको फर्मेसनमा गएर चाहिँ मार्केटले क्लोज दिएको छ है। राम्रो पछिको स्विङहरू चाहिँ एकदम राम्रो है, एकदम बायर्स डोमिनेन्ट प्राइजहरू चाहिँ थियो। र डिटेल कुरा चाहिँ अहिले चार्टहरूमा गरौँला है। सेक्टरवाइज कुराहरू गर्छौँ भनेपछि है, सेक्टरवाइज कुराहरू गर्दाखेरि आज फेरि पनि लिडिङ सेक्टरहरू अलिकति बढी कन्ट्रिब्युट चाहिँ, बढी फ्लक्चुएट चाहिँ हाइड्रो पावर सेक्टरमा गरिरहेको छ है। आज इन्डेक्स 0.52%ले गर्दाखेरि बढ्दाखेरि हाइड्रो पावर अलमोस्ट 1.12%ले बढेको छ है। अरू सेक्टरहरूमा चाहिँ हामीले एउटा मिनिमल चेन्जेसहरू नै देख्छौँ। त्यस्तो लिडिङ स्टक है, त्यस्तो एकदम धेरै बढेको छ त्यस्तो देखिँदैन है। ट्रेडिङलाई चाहिँ हामीले अलिकति इग्नोर नै गर्यो। अरू सेक्टरमा हामीले एउटा मिनिमल ग्रोथहरू चाहिँ देख्छ है। लिडिङ सेक्टर चाहिँ हाइड्रो नै भइरहेको चाहिँ छ। र इन्डेक्सहरू कुराहरू गर्दाखेरि है, अस्ति हामीले यो कुन दिन जुलाई 21मा जुन जुन टाइपको स्टकहरूमा चाहिँ प्रफिट बुकहरू गरेर जुन जुन स्टकहरू हामीले पोर्टफोलियोमा राखिरहेको छ भन्ने कुराहरू गरेको थियो है। जुन बेचेको स्टकहरू छ तिनीहरू स्टकहरू नै चलेको छ है। जुन यो जेनजी टाइपको है, जुन यो रिसेन्ट आइपिओजहरू एकदम म्यासिभ ओभर भ्यालुड स्टकहरू थियो है, त्यही त्यही स्टकहरूमा आज फेरि पनि फर्दर प्ले चाहिँ भइरहेको छ है। आज टप गेनरहरूमा चाहिँ फेरि त्यही एकदम सर्ट टाइममा एकदम ठुलो स्विङहरू दिएको, यो स्विङमा एकदम म्यासिभली पार्टिसिपेट गरेको स्टकहरूले आज अलिकति मार्केट रिकभरीहरूमा त्यही त्यही स्टकहरूमा हामीले म्यासिभ फेरि फर्दर सेकेन्ड फेजको स्विङहरू चाहिँ देखिरहेको छौँ है। फेरि एउटा नर्मल टाइपको स्टकहरूमा है, भ्यालु होल्ड गर्ने स्टकहरू, हाम्रो हाई क्याप स्टकहरू है, सो अब डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू है, तिनीहरू अनि सस्तो हाइड्रो पावरहरू, कमर्सियल ब्याङ्कहरूको कुराहरू चाहिँ गरिरहेको छौँ। तिनीहरू स्टकहरूमा आज स्टिल पनि मुभहरू चाहिँ देखेको छैन है। जुन तरिकाले बढ्नु पर्ने हो यो लेभलहरूमा तिनीहरू पनि पार्टिसिपेट गर्न सुरु गर्नुपर्ने हो। अहिलेको लेभलहरूबाट तिनीहरू स्टकहरू चाहिँ पार्टिसिपेट गर्न सकिरहेको चाहिँ छैन है। सो त्यो कुराहरू चाहिँ अहिले पछि गरौँला है। सो इन्डेक्सको हामीले ट्रेडिङ वाइज हेर्छौँ है, हामीले अब टेक्निकली हेर्छौँ भनेपछि सिम्पली त्यही नै हो है। अस्ति एउटा जुन रेन्जहरू क्रिएट गरेको थियो है, त्यो रेन्जहरूमा स्टिल पनि मार्केटले अहिले प्रोटेक्ट गरिरहेको चाहिँ छ है। यही क्यान्डल अलिकति म्यासिभ भोल्युम 6 पोइन्ट अलमोस्ट कति six point almost 6.6 अर्बको भोल्युम आएको दिनको जुन क्यान्डलहरू चाहिँ फर्म गरेको थियो, त्यसको लोलाई चाहिँ स्टिल पनि मार्केटले ब्रेक चाहिँ गर्न सकेको छैन क्लोजिङ बेसिसमा है। सो हामी यो रेन्जहरूमा बस्दासम्म चाहिँ स्टिल इन्डिसिसिभ नै हुन्छ है, त्यस्तो ठुलो डिसिसनहरू चाहिँ लिन चाहिँ सकिँदैन है। यो हाईहरू ब्रेक गरेपछि हामीले यो हाई ब्रेक गऱ्यो भने पनि हाम्रो के हुन्छ, हाम्रो टार्गेटहरू चाहिँ 2800 हुन्छ भनेपछि 2800तिर यो लेभलहरूतिर हामीले फेरि पनि केही डाइभर्जेन्सहरू चाहिँ देख्छौँ है। र फर्स्ट वेभ कम्प्लिसन पछि हामीले यो लेभलहरूबाट है आइदर यहीँबाट यो हाईलाई ब्रेक नगरेर तल, अरू यो हाईलाई ब्रेक गरेर अलिकति झुकाएर डाइभर्जेन्सहरू क्रिएट गरेर एउटा सेकेन्ड फेजको एउटा रिट्रेसमेन्टहरू लिएर बल्ल पछि म्यासिभ ऱ्यालीहरू चाहिँ यही फेभरेबल मुभतिर बढी म चाहिँ इन्क्लाइन छु है। सो यो रेन्जहरूलाई आइदर यो रेन्जलाई अहिले नै ब्रेक गरेर अहिले नै यो जुन पछिबाट आउने करेक्सनहरू त्यो अहिले नै यतातिर कम्प्लिट गर्ने है। यो लेभलहरूमा आउन त आउनु पर्ने नै हो मार्केट है, जसरी पनि आउँछ यो लेभलहरूमा, कि माथितिर आउँछ कि यतातिरबाट आउँछ भन्ने मात्रै हो त्यो दुइटा क्वेसन, बट आउँदैन आउने है। यो लेभलहरू छुँदै नछोएर माथि जाने भन्ने त्यस्तो चाहिँ हुँदैन है सिम्पली। सो यो रेन्जहरूलाई अहिले ब्रेकडाउन गर्छ भने अहिले आउने, ब्रेकडाउन गर्दैन अब यतातिर अलि अझ बायर्सहरू बढी कन्सन्ट्रेट हुन्छ भनेपछि अझ एउटा फोमो इफेक्टहरू हिट हुन्छ भनेपछि चाहिँ एकचोटि सिधै 2800 छोएरै पछि त्यो पछि चाहिँ बल्ल सेकेन्ड फेज करेक्सनहरू चाहिँ सुरु हुन्छ। सो आज मार्केटहरूमा बायर्सहरू चाहिँ देखिएको छ है, राम्रो नै भएको छ। आजको यो बायर्सहरू हेर्दाखेरि चाहिँ हामीले यो लोवर साइड ब्रेकडाउन गर्ने है, अहिलेबाट यतातिर घटेर जाने भन्दा नि हाई ब्रेक गरेर जाने, हाई टेस्ट नै गर्न जाने चान्सेसहरू चाहिँ अलिकति बढी देख्न चाहिँ सकिन्छ है। सो एज अफ now के हामीले के गरिरहेको थियो त्यो प्लानहरूमा स्टिल नै स्टिक हो है। केही क्यास पोर्सन छ, क्यास पोर्सनहरू होल्ड गरेर बस्ने, प्रफिट बुक गरेको स्टकहरूमा चाहिँ प्रफिट गरेको क्यास आउट गरेको स्टकहरूबाट क्यास आउट गर्ने भनेको हाम्रो मेजोरिटी स्टकहरू चाहिँ जुनमा छ है, फाइनेन्सहरू है, सस्तो हाइड्रो पावरहरू, कमर्सियल ब्याङ्कहरू, हाई क्यापिटल लोन ब्याङ्कहरू, त्यो अलिक भ्यालु होल्ड गर्ने तरिकाको स्टकहरूमा चाहिँ पोजिसन स्टिल पनि होल्ड गर्ने है। तिनीहरू स्टकहरू स्टिल बेच्ने चाहिँ होइन है। यो प्राइसहरूमा मार्केटहरूको यति सानो स्विङहरूमा चाहिँ त्यो गुड स्टकहरूमा चाहिँ प्रफिट बुकहरू चाहिँ नगर्ने। र यो फर्दर राइजहरू जाँदाखेरि तपाईँले कुनै स्टकहरू स्टिल पनि पोर्टफोलियोमा छ है, जो यो आजको टप गेनरहरूमा कन्ट्रिब्युटहरू गरिरहेको छ भनेपछि तिनीहरूको either first red candle or candlestick wise केही एकदम सेलिङ क्यान्डलहरू नआउँदासम्म चाहिँ पोजिसनहरू बेच्नु पर्दैन, जस्ट होल्ड गर्दा बेटर।
सो यही नै हो है, सिम्पली प्लान चाहिँ यही नै छ। सो सर्ट टर्महरूमा कुरा गर्दाखेरि हामी अलिकति लोवर साइड नै आउने भन्दा पनि केही होपफुल हुने है, अप्पर साइडको लागि अलिकति होपफुल हुन सक्ने वातावरण चाहिँ आज बनाएको छ मार्केटले। टप टर्नओभरहरू कुराहरू गरौँ है। आज आरएसएमएल के छ, आज आरएसएमएलमा अलिकति सेलिङ हुनुपर्ने, हिजो अलिकति तन्काएर बसेको थियो है। माथि 3600 यो रेन्ज है, यो 3600 ठ्याक्क भन्दा पनि यो जुन क्यान्डलहरू यसरी यहाँ चपी क्यान्डलहरू बनेको छ है, एकदम कन्सोलिडेटेड क्यान्डलहरू बनेको छ। यो रेन्जहरू जहिले पनि गाह्रो नै हुन्छ मार्केटको लागि है, स्टकहरूको लागि ब्रेकआउट गर्नको लागि। सो यो रेन्जहरूमा गएर अलिक बढी स्ट्रगल गर्छ भने चाहिँ एक्जिट साइड नै प्रायोरिटी चाहिँ दिने। एक्जिट सेल स्टिल पनि ठिक छ है। आज इन्ट्राडे कुराहरू गर्छौँ भने चाहिँ एकदम 2.5-3%सम्मले लस गरेको चाहिँ थियो आफ्नो प्राइसहरू, बट लेट फेजहरूमा इन्डेक्स अनुसारले पनि रिकभर गरेको छ। सो अझै पनि बेच्न चाहिँ पर्दैन है। यही हिजोको डोजीको लो ब्रेक गर्छ भने चाहिँ बेच्ने भन्ने कुराहरू गरेको थिएँ, इन्ट्राडेमा गरेको थिएँ, बट पछि लेट फेजहरूमा गएर चाहिँ रिक्लेम गरेको छ, गुड है। रेडियो कुरा गर्दाखेरि यता स्ट्रगल सुरु चाहिँ भएको छ, जस्ट भ्यालिडेट चाहिँ गरेको छैन। तर यसरी यो पोइन्टहरूमा स्ट्रगल देख्दाखेरि अलिकति पार्सियल आउट चाहिँ गर्ने है, एकदम फुल आउट गर्नु चाहिँ पर्दैन। फुल आउट चाहिँ एउटा भ्यालिडिटीमा नै गर्ने है। कुनै पनि क्यान्डलको लोहरू ब्रेक गर्छ भने चाहिँ त्यो भ्यालिडिटीमा अल आउट गर्ने भनेपछि यस्तो स्ट्रगल गर्न सुरु गऱ्यो भने पार्सियल आउट चाहिँ गर्ने। एसएसएल गुड है, आज एउटा राम्रो राइजहरू आएको छ, जुन यो ब्रेकडाउन गरेको लेभलहरू माथिलाई अझ टेस्ट गरिरहेको छ, राम्रो भोल्युमले पनि टेस्ट गरिरहेको छ है, ठिक छ। बट मेरो साइडबाट जहिले के हुन्छ, यसरी ब्रेकडाउन गरेको लेभलहरूलाई फेरि टेस्ट गर्न गएको बेला चाहिँ म जेनरल क्यास आउट गरिरहेको हुन्छु है। एनआरएनहरू चाहिँ यो प्राइसहरूमा त्यस्तो नहेरौँ भन्ने। कोर्बल केहरू चाहिँ आज अलिकति तानेर बसालेको छ। कोर्बलहरू यो प्राइसहरूमा चाहिँ किन्ने अलिक धेरै नै घट्यो भन्ने तरिकाले अट्र्याक्ट हुने कामहरू चाहिँ नगर्ने है। बुङ्गल आज फेरि तानेको, हिजो तानेको प्राइसहरूमा आज फेरि पनि सप्लाई चाहिँ छ है। बुङ्गलहरू यो तरिकाको प्याटर्नहरूमा नि धेरै अट्र्याक्ट चाहिँ नहुने है। अनि यसरी कुनै स्टकहरू किनिसक्नु भएको छ, यसरी सर्किटहरू लगाएर आएको छ भने चाहिँ अझ फेरि सर्किटै हानेर एकदम ठुलो प्राइसहरू अचिभ गर्छ भन्ने तरिकाले होपफुल चाहिँ नहुने है। यसरी सर्किटहरू हानिरहेको छ, लास्ट मिनटमा फोर्थ सर्किट लगाइरहेको छ भने त्यो सर्किट प्राइसहरूमा चाहिँ एक्जिट नै प्रायोरिटी चाहिँ दिने। एसएलको एकदम राम्रो पर्फर्मेन्स है आज, एकदम राम्रो पर्फर्मेन्स। जुन यो एरियाहरू थियो है, यही ब्रेकडाउनको एरियाहरूमा गएर एकचोटि फेरि रिटेस्ट गर्दाखेरि म चाहिँ जेनरली एक्जिट प्रायोरिटी दिइरहेको हुन्छ है, बट एक्जिट गर्न चाहिँ पर्दैन है। अहिलेसम्म होल्ड गरिरहनु भएको छ भनेपछि आज क्यान्डलहरू एकदम राम्रो बनेको छ। यही क्यान्डलहरूमा अलिकति गाह्रो चाहिँ मान्न सक्छ, बट होल्ड चाहिँ गर्नु है। अब क्यान्डल वाइज सेल साइड चाहिँ हेर्ने है। अब जबसम्म कुनै पनि क्यान्डलहरूले एकदम क्रिटिकल सेल रिकमेन्ड गर्दैन, क्रिटिकल सेल देखाउँदैन है, तबसम्म पोजिसनहरू होल्ड गर्न सकिन्छ। एसआइपिएनएल अलिकति यता डिसिसनहरू एकदम प्रिसाइज डिसिसनहरू लिन नसक्ने चाहिँ भएको छ एसआइपिएनएल है। यतातिर बेच्न हजार चाहिँ गर्नु पर्दैन, धेरै नबढेको स्टकहरू पनि हो। आज 1.28%को सानो राइज चाहिँ रहेछ। होप गर्न सकिने प्राइसहरू भनेको यही है अहिलेको लागि ठिक छ। पोजिसनहरू होल्ड नै गर्ने, त्यस्तो आत्तिनु पर्ने है। एकदम म्यासिभ र्यालीहरू दिएको भए चाहिँ बेच्ने हुन्थ्यो, नत्र ठिक ठिक राइजहरू छ, खासै बेच्न चाहिँ पर्दैन। एनएचपिसी यही हो है, यही ब्रेकडाउन गरेको लेभलहरूमा गएर फेरि धेरैचोटि स्ट्रगल गरिरहेको छ, बट यो लो भोल्युममा नि यति स्ट्रगल गरिरहेको छ भने यति कन्सोलिडेट भएर फेरि एउटा फर्दर मुभहरू हान्न चाहिँ सक्छ है। सो पोजिसनहरू होल्ड गरिरहनु भएको छ भने चाहिँ आइदर यति यस्तै स्ट्रगल गरिरहेको बेला पार्सियल आउट मात्रै गर्ने, फुल आउट गर्नु पर्दैन। फुल आउट गर्नको लागि यही कुनै पनि क्यान्डलहरूको लोहरू ब्रेकडाउन गर्छ भनेपछि त्यतातिर चाहिँ गर्ने है। यो यसको लो भनेपछि 277को प्राइसलाई ब्रेकडाउन गर्छ भनेपछि चाहिँ एक्जिट हेर्ने, नत्र भने यो ब्रेकडाउन नगर्दासम्म पोजिसनहरू होल्ड गर्न सकिन्छ। एउटा फर्दर पुसहरू फेरि हुन चाहिँ सक्छ। हामी हाम्रो युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। आजको भिडियो एकदम छोटो बनाऊँ, त्यस्तो धेरै कम्प्लिकेट कुराहरू पनि छैन। मार्केटहरू जस्ट बुलिस देखिरहेको छ, पोजिसनहरू होल्ड नै गर्नु है। भएको पोजिसनहरू क्यास आउट गरेको पैसाहरू पनि अहिले अब यो फोमो इफेक्टहरू भइरहेको बेला चाहिँ अस्ति भर्खर निकालेको पैसा फेरि आज लगाइहाल्ने त्यस्तो चाहिँ नगर्नु। अलिकति क्यास पोर्सनहरू मार्केटले यस्तो ठुल्ठुलो मुभहरू हानिरहेको बेला चाहिँ अलिकति क्यास पोर्सनहरूमा चाहिँ बस्नुपर्छ है। सो अलिकति क्यास पोर्सनमा बस्नु, मेजोरिटी स्टकहरू चाहिँ पोर्टफोलियोमा छ, त्यसलाई चाहिँ अब मार्केटहरू कहाँसम्म जान्छ त्यसलाई नै रिड गरेर बल्ल एक्जिट साइड चाहिँ हेर्ने। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो मन परिरहेको छ भनेपछि हाम्रो च्यानल पनि सब्सक्राइब गर्नु। हाम्रो इन्स्टाग्राम, हाम्रो फेसबुक फलो गर्न सक्नुहुन्छ है। पेड ग्रुप अलमोस्ट 7-8 महिनापछि यो हप्ताको लागि मात्रै खुलेको छ है। सो पेड ग्रुप क्लोज ग्रुपको लागि चाहिँ मेम्बरसिप लिनको लागि यो कन्ट्याक्ट नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ वाट्सएपमा है। हामी कमेन्ट सेक्सनतिर जाउँ। हेलो दाइ, बुङ्गल हेरिदिनु न। बुङ्गल यसरी राइजहरू दिइरहेको बेला है, हिजो जुन लास्ट मिनट सर्किट हानिरहेको छ त्यस्तो बेला चाहिँ एक्जिट नै हेर्ने, अनि त्यो पछि चाहिँ यतातिर आएर बाई साइड अट्र्याक्सन आउने है, छ भने एक्जिट नै हेर्ने। Good analysis, thank you. Love ब्रेकको लागि thank you जी, हुन्छ राम्रै हुन्छ एकदम। एसबिएल हजुरको होल्ड छ, I'm still holding, मेरो होल्ड छ एसएबिबिएल है।
लसहरू रिकभर भइरहेको छ भन्ने तरिकाले जानु है। एसइबिएल राम्रो मुभहरू दिएको छ आज पनि 5 पोइन्ट। म अलिकति अस्तिको क्यान्डलहरूमा अलिकति एसइबिएल अलिकति आउट चाहिँ गरेको है, त्यो पछि अरू एक्जिस्टिङहरू चाहिँ सबै होल्ड छ। बट किन बेचेँ भन्ने चाहिँ भएको थियो मलाई अस्ति है। अब अरू स्टकहरूमा त्यो एक्जिट लिँदाखेरि योमा नि अलिकति एक्जिट चाहिँ लिएको थियो मैले यही दिन, अनि त्यो पछि फर्दर मुभहरू एकदम म्यासिभ दियो। बट एक्जिस्टिङ स्टकहरू होल्ड छ है। अझै यसको 40%, 40-45% चाहिँ एक्जिट गरेको, अझै अरू स्टकहरू चाहिँ होल्ड छ। इएचपिएल एभरेजिङ गर्दा होला, एभरेजिङ गर्ने भन्दा नि राइड नै लिने है। अहिलेको जुन यो पुस भइरहेको छ है, यतातिर एभरेज आउट चाहिँ नगर्नु है। एकदम म्यासिभ मुभहरू देला जस्तो चाहिँ देखिरहेको छैन, जस्ट भएको होल्ड। रिडी कुराहरू भइसक्यो। सर्वोत्तमको एनालिसिस, सिमेन्ट कम्पनीहरू चाहिँ म कुनैमा पनि पोजिटिभ हुनै सकिरहेको छैन है अहिलेको पोइन्टहरूमा। सिमेन्ट कम्पनीहरूमा खासै पोजिटिभ छैन as a long term investment. ओहो, त्यति धेरै अगाडिको बारेमा त त्यो कमर्सियल ब्याङ्कहरू नै लिनु है। एसजिएचएल बाई छ कि एसजिएचएल पोजिसन होल्ड नै गर्ने है। यो तरिकाको मुभहरू दिइरहेको छ है, यही तरिकाको स्टकहरू फेरि पनि फर्दर प्ले हुन खोजिरहेको छ कि, सो पोजिसनहरू होल्ड नै जाने है। एसइएल 1200मा फेरि एन्ट्रीको लागि छुटेको। अब यसरी एक्जिट लिइसक्नु भएको छ भनेपछि है, 800मा घटिसकेको स्टकहरू फेरि 1100मा अब निस्किनु भयो भनेपछि अब यसरी म्यासिभ फसेको स्टकहरूमा फेरि पनि एन्ट्री नलिनु है। अझ बेच्नु भएको छैन, केही समय अझ होल्ड गर्न सक्यो, बट अब फेरि पनि एन्ट्री चाहिँ नगर्ने है एकचोटि दुःख दिएको स्टकहरूमा। पिसिएल मा बाई गरेको एसएल पिसिएल के छ र? ठिक छ, पोजिसन होल्ड है। अहिले स्टप लसहरू क्यान्डल वाइज स्टप लसहरूमा जानु है। अहिलेको पोइन्टहरूमा चाहिँ एसएमएचएलको सेलिङ टार्गेट सेल गर्नु पर्दैन। जेबिएल बाई गर्दा हुन्छ, तर धेरै पैसा नफसाउनु माइक्रो फाइनेन्सहरूमा है। कुनै पनि एउटा ब्रोकरले होल्ड गरिरहेको राम्रो कुरा हो किन, ठिकै प्राइस कहाँ छ भन्ने हो है। लो कस्टमा नै होल्ड एकदम धेरै एक्युमुलेट गरेको छ अनि अहिले प्राइसहरू त्यो कस्टहरूभन्दा एकदम माथि ट्रेड भइरहेको छ। नराम्रो माथिको कस्टहरूमा ब्रोकरहरूले एक्युमुलेट गरेको छ, तपाईँले सस्तोमा पाइराख्नु भएको छ भने चाहिँ राम्रो। बिजेएचएल अपग्रेडेसनमा लिँदा कस्तो? यस एकदम ठुलो पर्सेन्ट अलि राम्रो रिटर्न्समा दियो भने चाहिँ लिने, बट ठुलो पैसाहरू चाहिँ लगाउने होइन यो सेगमेन्टको स्टकहरूमा है। सान बिएचएफएन बढ्ने होइन सर, बढ्छ। बिएचसिएल ठिक छ है सर। सानिमा ब्याङ्क अहिलेको प्राइसहरूमा लिन सकिन्छ है। बिएचडिसीको सेल टार्गेट मुभै दिएको छैन खासै। आरएलएफएल पोजिसन होल्ड है। एसकेएचएल सबै तरिकाको स्टकहरू मात्रै छ त हजुरको त। एसकेएचएल पनि पोजिसन होल्ड है, ठिक ठिक पोजिसन। यिनी यो सेगमेन्टको स्टकहरू अब त्योमा जानु कि हजुर क्यान्डल वाइज एकदम सेलिङ क्यान्डलहरू नबन्दासम्म पोजिसनहरू होल्ड है। आज झन् सबै यो आइपिओ सेगमेन्टहरूको है, जेनजी सेगमेन्टको सबै स्टकहरूले आज यस्तो राम्रो क्यान्डलहरू हानेको छ है। यस्तोमा चाहिँ बेच्न हतार नगर्नु। पर पोजिसन होल्ड। एनआरएसी पनि पोजिसन होल्ड हो है। आरएलएफएलहरू त न्यू बाई पनि गर्न सकिन्छ है। एसओएचएल 600 अहिलेसम्म ठिक भइरहेको छ है। क्यान्डल हेरौँ, रेड क्यान्डल कसरी बन्छ, रेड क्यान्डल बन्ने दिन बल्ल डिसिसनहरू लिनु है। यसो मेजर एकदम ठुल्ठुलो बुलिस क्यान्डलहरू बनिरहेको बेला चाहिँ त्यस्तो मेजर एक्जिटहरू चाहिँ नलिनु। यसो बुलिस क्यान्डल बनिरहेको छ भने रेड क्यान्डलहरू वेट गर्नु, त्यो रेड क्यान्डल कस्तो बन्छ त्यसको आधारमा चाहिँ डिसिसनहरू लिने है सेल साइड। सो आज अलमोस्ट यो जेनजी स्टकहरू है, आइपिओ सेगमेन्ट स्टकहरू कुनैमा पनि त्यस्तो म्यासिभ रेड क्यान्डलहरू चाहिँ बनेको छैन, सेल साइड ट्रिगर गर्ने तरिकाको रेड क्यान्डलहरू बनेको छैन। सो सबै पोजिसनहरू होल्ड जानु है। र जुन दिन रेड क्यान्डल बन्छ, अलिकति सेलिङ क्यान्डलहरू बन्छ, त्यस्तो क्यान्डललाई बल्ल हो रिड गर्ने अनि बल्ल डिसिसनहरू लिने। आरसिएमएल कुराहरू भइसक्यो। स्नोको कुरा सेम है, त्यही सेम सेगमेन्ट। बिएचएल होल्ड, जिएफएल पनि होल्ड नै गर्ने हो अहिलेको पोजिसनहरूमा है। आइएचएल पनि होल्ड गर्ने, जिएचएल होल्ड गर्ने, केबिएल पनि होल्ड गर्ने है। ल लभरियाको लागि thank you Bhim Thapa. आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। भिडियो एकदम सर्ट एन्ड स्विट चाहिँ भयो, किनभनेपछि मार्केटहरू लगभग एउटा सेम रेन्जमा नै खेल्न सुरु गरिसकेको छ है। र एकदम म्यासिभ रिस्क लिएर यो टाइपको स्टकहरूमा जान चाहिँ अहिले मेरो साइडबाट वर्थ it चाहिँ छैन है। अहिले आएर यो स्टकहरू यो प्राइसहरूमा किन्ने, बट यो स्टकहरू होल्ड गरेर बसेको मान्छेहरूको लागि चाहिँ फेरि बेच्न पनि हतार नगर्नु है। यो तरिकाको मुभहरू दिएको स्टकहरू अझ फर्दर एउटा एउटा यस्तो मुभहरू दियो भने नि अलमोस्ट मन्थभरिलाई पुग्ने मुभहरू चाहिँ हजुरको एउटा स्टकहरूले दिन्छ क्या। सो सेल साइड क्यान्डल, एउटा सेलिङ क्यान्डलहरू नबन्दासम्म है, एउटा अनि एकदम मेजर रेड क्यान्डलहरू नबन्दासम्म चाहिँ हजुरले बेच्न चाहिँ हतार नगर्नु है। यस्तो तरिकाको ग्रिन क्यान्डलहरू बनिरहेको छ, 2-3%कै मात्रै बनिरहेको छ भने पनि के गर्नु, पोजिसनहरू होल्ड नै जानु, जुन रेड क्यान्डलहरू बन्छ त्यसको रेड क्यान्डललाई रिड गर्न सिक्नु कि है। रेड क्यान्डलमा नै हो एक्जिट गर्ने र रेड क्यान्डल बन्दाखेरि डिसिसनहरू लिने है। रेड क्यान्डल नबन्दासम्म चाहिँ वेट नै गरिराख्नु र न्यू बाईको लागि चाहिँ अलिक सेफर टाइपको स्टकहरूतिरै बढी प्रायोरिटी चाहिँ दिनु है। यसरी बढिसकेको स्टकहरूमा हो बढ्दाखेरि रिस्कै छैन, बढिरहेको छ जस्तो लाग्छ, तर घट्दाखेरि पनि यही तरिकाले घट्ने हुन्छ, बेच्न सकिँदैन, मेजोरिटीलाई लसमा बेच्न गाह्रो लाग्छ है। त्यही लसमा बेच्न गाह्रोले गर्दा फर्दर एकदम ठुलो लस चाहिँ लिनुपर्ने हुन्छ। अहिलेको पोजिसनमा यस्तो टाइपको स्टकहरूमा चाहिँ ट्रेड एकदम सेफली है, अनि सेफर स्टकहरूमा चाहिँ जान सक्यो। सो सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।